दिदीले कालो पत्या थियो, हल्का सेतो दलिदिएको नि। को हो गेस्ट? ओ एन्सेलवाली, ओ my God. तर मलाई चित्त बुझ्दैन तपाईँ, पेट्टिकै चित्त बुझ्दैन। एउटा तान्त्रिकको हैसियतले यो म भन्न जाँदैछु, किनभने अलिकति प्र्याक्टिकल हुनु पर्यो नि। जय किसान बस्नेतलाई फोन गरेको मैले, तपाईँले गर्न खोज्नु भएको मोबाइल व्यस्त छ अरे। के चाहिँ काम गर्छ र हौ व्यस्त हुनलाई? बेकार गर्न चाहिँदैन, एआईको जमानामा प्र्याक्टिकल हुनु पर्यो नि। तपाईँले गर्न खोज्नु भएको मोबाइलको धनी मातेर नालीमा घोप्टो परिरहेछ, प्रेस भएपछि कल गर्नु होला। सबैको त्यस्तो हुनु पर्यो क्या। जस्तै बिक्कीलाई फोन गर्दा माफ गर्नु होला, तपाईँले गर्न खोज्नु भएको मोबाइलको धनीलाई बुढीले कुटिरहेछ, कुचो भाँचिएपछि सम्पर्क गर्नु होला। गौरी दिदीलाई फोन गर्दा के भन्नु पर्यो? माफ गर्नु होला, तपाईँले गर्न खोज्नु भएको मोबाइलको धनी कमेन्ट दिँदै हुनुहुन्छ, 18 घन्टापछि फोन गर्नु होला। अब मलाई फोन गर्दा के हुनु पर्यो? तपाईँले गर्न खोज्नु भएको मोबाइलको धनी अहिले सुध्रेको छ, राम्रो भएको छ, फलेको छ, होइन कसैले नपिटिदिनु होला, होइन यस्तो हुनु पर्यो नि। यहाँ म जोखाना हेर्छु, आज म यस्तो हेर्छु नि है, हेरौँ है, खै एकजना गायक आउँछु भने चाहिँ खै को रियालिटी सोको खै कता हो खै के हो, म एकछिन।
गजलको तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ। बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ। नढाकन मुहार श्रृङ्गारले, नढाकन मुहार श्रृङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। गुरु साष्टाङ्ग दण्डवत, गुरु साष्टाङ्ग दण्डवत।
Hello, good morning, good morning, good morning, welcome to my resident bro. Hello, who are you? Hello, who are you?
गुरु म विप्न सुमन,
Oh my God. अनि
सारेगामा पको जज, हात हेराउन आएको।
हातै त हेर्ने होला नि होइन, अब सो कसैले हेरेन।
म अझै हिट हुनलाई के गर्नु पर्ला गुरु? हजुरले उपाय बताइदिनु पर्यो।
अब तिमी त यसै हिट भइहाल्छौ नि यार, त केही नकामको हरिलट्ठक, काम न बेकामको बेगारी, त सिडी विजय त हिट छ यार। हिट हुन्छ क्या, हिट हुन्छ भने के त?
हेत्तेरी हेत्तेरी गुरु, त्यो अरू उपाय चाहियो के एकदम हिट हुनलाई, एकदम अझै अर्को उपाय।
अर्को उपाय के हुन सक्छ? ए हिट हुनको लागि त यस्तो गर्ने नि, बिहान बिहान उठ्ने, रियाज गर्ने होइन सर, प्र्याक्टिस गर्ने, मेहनत गर्ने, राम्रो राम्रो गीत निकाल्ने, रम खाने,
गुरु यस, रम खाँदा हिट हुन्छ?
शरीर त हिट हुन्छ नि त होइन। फेरि धेरै नै रम खाइयो भने चाहिँ फेरि धेरै नै अति नै हिट भइन्छ है फेरि।
ए हो र गुरु, कसरी?
अब चितामै लगेर पोलेपछि त अनि त्यही भएर रक्सी कम खाउँ। मेसेज मेसेज है, मेसेज सबैलाई मेसेज मेसेज है।
ए गुरु मनोज गजुरेल आज आउनुभएको भएर म्यासेज दिनुभयो।
मनोज गजुरेल सर आएर मैले मेसेज दिएको होइन, यो मेसेजै मनोज सरको लागि हो।
गुरु लाउनु, हाम्रो सो पनि हिट बनाउनु पऱ्यो कि कमेडी दरबार।
हजुर,
अब यो सेकेन्ड सिजन त झन् हिट भइरहेछ, के उपाय होला के कस्तो हो भन्नु न।
यो कमेडी दरबार हिट हुनुको कारण भनेको चाहिँ बुटी बाँधेर हिट भएको हो।
बुटी बाँधेर कसले, बिकीले?
होइन, गौरी दिदीले जिब्रोमा बुटी बाँधिदिएको, कम बोल्नुभयो सर हिट।
गुरु लाउनु, हामीलाई पनि, हामीलाई गुरु हामीलाई पनि चलाइदिनु पऱ्यो कि गुरु, हामीलाई पनि चलाइदिनु पऱ्यो।
हजुर चलाइदिन्छु म, चलाइदिन्छु एकछिन।
हो ल गुरु, ल गुरु, गुरु अब चलिन्छ?
पख अब नुहाउनु पर्यो नि त, बाथरुमसम्म त चलियो नि होइन?
हजुर।
होइन। यो।
बाथरुम भन्न साथ याद आयो, डिरेक्टर राम्रो चाहिन्छ क्या? डिरेक्टर को हो सोको?
डिरेक्टर हाम्रो सोको एलन।
एलन, ओ यार हे तेरिका, सो जेसुकै होस् पैसाको खाँचो चाहिँ नहुँदो रहेछ।
ए हो र गुरु?
Director Elon Musk.
ए गुरु, एलन मस्क होइन हो, एलिन श्रेष्ठ। कहाँ मार्क्स जोडिरह? सुन्नु, डिरेक्टर नचिने पनि हाम्रो सो सबैभन्दा युनिक बबाल हो गुरु।
युनिक छ, सो युनिक छ।
युनिक यस
विनर नचिनेको रियालिटी सो धेरै देखियो, जजै नचिनेको रियालिटी सो पहिलो। हिँड्छ हिँड्छ हिँड्छ।
गुरु।
हजुर।
के भने गुरु, के भने? तपाईँले उदय सोताङ सरलाई चिन्नु भएन?
ए उदय सोताङ सरलाई त चिनिहाल्छु नि, सिधै चिन्छु नि, उहाँ बुढाबुढी मिलेर गीत गाउने होइन?
ए हो
ए चिन्छु मजाले, मेरो गुरु हो।
हो,
अँ धेरै कुरा सिकेको छु मैले।
के सिक्नुभयो?
बुढाबुढीको सम्बन्ध टिकाउनलाई गीत गाउनु पर्ने रहेछ, आफ्नो बाजै मात्रै बज्यो।
त्यो त हो कि। अनि सुवानी मोक्तानलाई चिन्नु भएन?
ए अँ मक्कैबारी दरेम दरेम हरिया कपडा करेम करेम
गुरु त्यो गीत त कहाँ उहाँले गाएको त नि?
गाएको कुरै गरेको छैन, उहाँले सुने हो। सुनेर सुनेर दुईचोटि थुक्या पनि हो उहाँले।
हे तेरि गुरु, तपाईँले अझै चिन्नु भएन क्या उहाँलाई?
चिनेन है, हेर्छु म, हेरेरै भन्छु नि, कहाँ हेरेरै।
अँ ल ल ल ल ल,
ओ त्यो सिसन बानियाको म्युजिक भिडियो,
त्यो त गुराँस नानी हो क्या, गुराँस नानी, गुराँस नानी हो।
गुराँस नानी सुबानी निनी त मिलायो नि त, यसै मिलिरहेछ त हौ यसै होइन, त्यति त मिलायो नि।
हे तेरी गुरु, के कुरा गरेर लोनुस् गुरु, यस्तो कुरा नगर्नु। हामीलाई हाम्रो सोलाई कसरी हिट गर्नु उपाय बताउनु भनेको तपाईँलाई मैले।
उपाय एउटा मन्त्र जप, एकदम एकदम पुरै ध्यानमग्न भएर है।
ल गुरु, ल गुरु, ल ल ल ल, ओके गुरु, ल।
नेपालमा रियालिटी सो जित्न ट्यालेन्ट चाहिन्छ, पैसा चाहिँदैन।
नेपालमा रियालिटी सो जित्न ट्यालेन्ट चाहिन्छ, पैसा। गुरु यस्तो झुट त बोल्दिनँ म, यस्तो झुट बोल्दिनँ म। एक्जाम्पलै यहीँ छु म। अरू उपाय दिनु, अरू उपाय दिनु, यस्तो झुट नबोल्नु।
म नै गर्छु, जप्छु नै अब।
ल जप्नु गुरु, यस जप्नु गुरु, यस ल ल गुरु ल।
हे आकाशे बादु, पाताले बादु, खोला बादु, खोल्सा बादु, जङ्गल बादु, कुलो बादु। अब के गर्छौ?
कति राम्रो मेलोडी गुरु, अब आउने गीत त यही मेलोडीमा बनाउँछु म। यस यस गुरु,
हे भगवान, यो मान्छेलाई म के गरौँ?
लिरिक्स गुरु कति राम्रो लिरिक्स। ओ my God, कति राम्रो। हे भगवान, यो मान्छेलाई म के गरौँ? ओ हो हिट गुरु, खायो खायो गुरु, खायो खायो गुरु, खायो गुरु, गुरु गुरु, अर्को लाइन गुरु, अर्को लाइन, अर्को लाइन, अर्को लाइन,
बौला हो कि क्या हो यो मान्छे?
अर्को लाइन गुरु।
यस्तो तरिकाले गीत बनाएर सोमा को आउँछ हौ तिम्रो?
सोमा को आउँछ? आउने नि गुरु, दोक्रिन्छ, उफ्रिन्छ। मेरो सोमा त केटी नै केटी आउँछ।
कसम भगवान कसम, एउटा मिलाइदेऊ न, म सिङ्गल।
कसम गुरु, भगवान कसम गुरु। तेरिका गुरु, गुरु यार, गुरु जस्तो मान्छे भएर आफै मिलाउनु न, यत्रो तन्त्र मन्त्र जानेको मान्छे।
मन्त्र त ठिकै हो, तन्त्र चाहिँ मलाई खुब आउँछ है।
ए कुन तन्त्र गुरु?
प्रजातन्त्र आउँछ, गणतन्त्र आउँछ, लोकतन्त्र आउँछ,
ओहो गुरुलाई त सबै तन्त्र आउँदो रहेछ।
सबै तन्त्र आउँछ। अहिले तत्कालीन अवस्थामा राजतन्त्र चाहिँ आउँदैन।
हे तेरी गुरु, यो तन्त्र मन्त्र के यो सबै छोडिदिनु कि प्लिज गुरु यार। मलाई त हाम्रो सोलाई अलिकति अगाडि बढाउँछु, मलाई कम त गाह्रो छ सोमा।
के भएर गाह्रो भएको?
ल त्यो जजको सिटमा बस्दाखेरि सुवानीले चिमोटेर कम त गाह्रो हुन्छ मलाई।
के हो नाम सुबानी भयो भने बानी त खासै ठिक रहेन रहेछ त्यहाँ। अनि के त्यो सोमा, रियालिटी सोमा मान्छे छान्दाखेरि पनि यसो चिमोट्दै छान्ने गरेको छ कि के छ?
के कुरा गरे गुरु? हाम्रो सोमा त्यस्तो हुन्छ खै, सुरताल हेरिन्छ, कसले कति हाई नोट पेल्न सक्छ त्यो हेरिन्छ। ल ल ल ल ल गुरु, ल गुरु, फुक्दिहाल्नु फुक्दिहाल्नु, जग बुझ्नु गुरु, आइहाल्छ।
Ladies and gentlemen, it's a very good evening. I'm your host, Suraj Singh म्याकुरी. Today we have very special guest. आजको गेस्टलाई कुनै पनि इन्ट्रोडक्सनको जरुरी छैन, किनकि उहाँलाई इन्ट्रोड्युस गर्दा गर्दै उहाँ अर्कै पार्टीमा छिरिसक्नुहुन्छ। And she is none other than, म बोलाउँछु उहाँलाई। उहाँको मिठो छ बोली, उहाँको मिठो छ बोली, बोली भन्दा पनि बारुदको गोली, उहाँको वरिपरि अरिङ्गालको टोली। स्वागत गरौँ दिल खोली, उहाँ हुनुहुन्छ कोमल भोली। Alright, you have already seen it, our show. स्वागत छ हजुरलाई।
धन्यवाद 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 धन्यवाद।
टाइममै आउनुभयो, बोलीको चाहिँ पक्का हुनुहुन्छ तपाईँ?
एकदमै पक्का, एकदमै पक्का। मैले पहिलादेखि नै भन्ने गर्थेँ नि, पहिला जान पाऊँ, पहिला जान पाऊँ।
हजुर के? अनि जानु भएन त?
राप्रपाबाट एमालेमा पहिला आइन,
साँच्ची दिदी, तपाईँले बिहे चाहिँ किन नगर्नु भएको?
तिमी जस्तै मान्छेहरूले गर्दा।
म जस्तै मान्छेले कसरी दिदी?
ओ सबैले दिदी भनेपछि कसरी हुन्छ बिहे?
By the way, तपाईँलाई केपी बाले पनि दिदी नै भन्नुहुन्छ?
okay, होइन, उहाँले चाहिँ बहिनी भन्नुहुन्छ। अस्ति तिहारमा त भाइटिका लगाइदिनु भयो, भाइटिका लगाएर मलाई गिफ्ट दिनुभयो, संसद पद।
हजुर। ओहो, कुन गिफ्ट?
तर मलाई उहाँको बहिनी भएर एकदमै धेरै घाटा छ नि।
घाटा किन?
साली भएको भए प्राधिकरण पाउने रहेछु।
अलराइट। तपाईँको नाम कोमल, थर भोली,
बाले नै भन्नुभएको, बाले लिङ्गदेनसँग हिँड्ने हो भनेदेखि थर ओली नराख भनेर भन्नुभएको छ। अब पर्सि राख्ने सोच्दैछु।
किन?
अब आज एउटा पार्टीमा, पर्सि अर्कैमा।
I'm literally तपाईँ चाहिँ अनि why तपाईँ अनि फेरि किन चाहिँ राजेन्द्र लिङ्गदेनसँग हिँडिरहनु भएको छ? आउनुभयो, किन आउनुभएको उहाँसँग?
हौ तिज आउन आँट्यो नि त, माइती आएको।
तिजमा तपाईँलाई कसले पठायो?
मलाई ओली बाले नै पठाउनु भएको।
किन?
उहाँको जोक पुरानो भयो अरे, नयाँ टिपेर आइज भनेर पठाउनु भएको छ।
केपी बाले कमेडी दरबार हेर्नुहुन्छ क्या हो?
हेर्नुहुन्छ नि, एकदमै पहिलो सिजन त अत्यन्तै मन पराउनुहुन्थ्यो उहाँले, दोस्रो सिजनमा चाहिँ अलिकति चित्त दुखाउनु भएको छ।
हजुर। किन होला?
अब कमेडियन नै राख्ने भइसके पछाडि मनोज गजुरेलको ठाउँमा उहाँलाई राख्छन् कि भन्ने आश रहेछ। अनि फेरि इन्डियनकै इसारामा राख्ने भएपछि उहाँलाई नै राख्नुपर्ने पनि हो।
अलराइट। अनि तपाईँले कपाल चाहिँ किन काट्नुभयो दिदी?
जुम्रा पर्छ नि त, बिजी छु, पार्टी फेर्नु कि जुम्रा हेर्नु? अब पार्टी फेरेर नाक काटे, एक्स्ट्रा चिज चाहिँ केही न केही काट्नु पर्यो भनेर मैले कपाल काटिदिएँ।
अलराइट दिदी। दिदी, हजुरले राप्रपा छोड्दाखेरि राजेन्द्र लिङ्गदेन सरले केही भन्नुभएन?
भेट्न साथ गीत गाउनुहुन्छ भने धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
ला कसरी? अनि तपाईँले राप्रपा छोड्ने बित्तिकै रेखा थापाजी आउनुभयो, अनि त्यसमा चाहिँ राजेन्द्र लिङ्गदेन सरले के भन्नुभयो?
उहाँले उखान भन्नुभयो, गाउने गए नाच्ने आउँछ।
कुन? अनि दिदी, मैले त सुनेको तपाईँको बा चाहिँ तपाईँसँग बोल्नुहुन्न, बोलचाल छैन भन्ने सुनेको थिएँ।
होइन, हाई भन्दा बोल्नुहुन्छ, हलो भन्दा बोल्दै बोल्नुहुन्न। हलो हलो भन्न साथ मलाई एकजना मान्छेको याद आयो, म उहाँलाई फोन गरिहाल्छु ल। हेलो,
अनि कि हेलो,
ल लिङ्गदेनजीसँग बोल्नु।
उहाँसँग त बोल्दिनँ क्या, उहाँले आजा फर्काउँछु भन्नुहुन्थ्यो कि मलाई चाहिँ उत्तानो फर्काउनु भयो क्या। मलाई त नि तपाईँसँग पनि बोल्नै मन छैन क्या।
किन हौ?
ओली थर्बाकासँग त कुरै मिल्दैन हौ।
होइन, मैले तपाईँलाई धोका दिएँ जस्तो त लाग्दैन।
धोका त दिनुभयो नि हौ। पहिला जान पाऊँ भन्नुहुन्थ्यो कि मैले आऊ आऊ भन्दा किन नआएको कि बोल्दिनँ।
ओ हेलो हेलो, सक्यो, सुरु गर्नु।
तपाईँको सकियो? अलराइट, तपाईँ आफै मलाई इन्टरभ्यू बोलाउनुहोस् भन्नुहुन्छ, इन्टरभ्यू गरेर तपाईँ आफै फोनमा बोल्नुहुन्छ। म चाहिँ फर्केँ है, मलाई चाहिँ बस्नु छैन इन्टरभ्यू दिनुहुन्छ, म फर्केँ।
घरि फर्किन्छु भन्छ, घरि फर्काउँछु भन्छ, होइन राप्रपा हो क्या यो मान्छे?